यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। आज फागुन संक्रान्ति, फागुन 1 गते बुधबारको दिन। विशेष गरेर हामीले हरेक महिनामा मासिक राशिफल बनाएर केही समग्र भविष्यवाणी र केही व्यक्तिगत राशिफल प्रस्तुत गर्ने गरेका छौँ। यसलाई युट्युबमा पनि राखेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ आजको अथवा फागुन 1 गतेको दैनिक राशिफल। पञ्चाङ्गबाट सुरुवात गर्छौँ। फागुन 1 गते बुधबारको दिन फेब्रुअरी महिनाको 13 तारिक परेको छ, सन् 2019। भीष्माष्टमी व्रत परेको छ भने फागुन संक्रान्ति, बुधाष्टमी व्रत, गोरखकाली पूजा, यी विभिन्न कुराहरूले फागुन 1 गतेलाई विशेष बनाएको छ भने अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग। माघ शुक्ल अष्टमी बेलुका 4:09 रहन्छ भने नेपाल सम्बत 1139 थेल्ला थ्व अष्टमी परेको छ। नक्षत्रमा कृतिका नक्षत्र परेको छ रातिको 10:47। करणमा बवकरण परेको छ। योगमा ब्रह्म योग परेको छ। चन्द्रमा वृष राशिमा, यस अर्थमा चन्द्रमा वृष राशिमा रहेका बेलामा दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मानिन्छ। यात्रालाई अझ बढी फलफापूर्ण बनाउन चाहनुहुन्छ भने नजिकमा मठ, मन्दिर, चैत्य, गुम्बा केही छन् भने दाहिने परिक्रमा गरेर जानुभयो भने सबै दिशा सकारात्मक। घरमा निस्कने बेलामा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, आशीर्वाद लिएर जानुहोला। पितृहरूलाई नमस्कार गरेर जानुहोला। बोट बिरुवाहरूमा पानी लगाएर चराचुरुङ्गीलाई खानेकुरा खान दिएर अथवा कुकुर बिरालोलाई केही खानेकुरा खान दिएर माग्ने मान्छेलाई खुसी बनाएर, कन्या केटीलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा विशेष रहनेछ। सँगसँगै हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मङ्गल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने काममा अलि प्रतिस्पर्धा गर्नुपर्ला। केही चुनौती समेत देखा पर्नेछ। कोसिस गर्दा केही अवसर मिल्न सक्छ।
वृष राशि,
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा फाइदै हुनेछ तर खर्च भने बढ्ने हो कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यावसायिक काममा टाढाको यात्राको सम्भावना रहेको छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने झमेला, विवाद र चोटपटकको योग रहेको दिन छ। आर्थिक अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्नेछ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका आउला। आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यापारमा, व्यवसायमा फाइदा हुनेछ। काम गरेर अरूलाई आकर्षित गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन्छ कि भन्ने संकेत गर्दैछ। सामाजिक प्रतिष्ठा मिल्नेछ। गरेका कामको प्रशंसा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आम्दानी बढ्ने समय छ। मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। अरूका काममा समय खर्चनु पर्ला। विशेष काम गर्ने राम्रो समय अब सुरुवात गर्दैछौँ।
दिउँसो 2:47 देखि 3:47 विशेष काम गर्ने राम्रो समय छ। चन्द्र होराको समय हो। चन्द्र होराको समयमा विशेष काम गर्दा राम्रो हुन्छ भनेर बताइएको छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 12:18 देखि दिउँसो 1:41 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यात्रामा निस्कँदा रसिलो वस्तु वा यीसँग सम्बन्धित खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने साइड जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन, धातुक्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न अथवा मुद्दा मामिलाको काम गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। सँगसँगै तपाईले शरीरमा कुनै हरियो किसिमको चिज लगाउनु भएको छ वा तपाईको जन्मकुण्डलीमा बुध भन्ने ग्रह 12 को अङ्कमा छ, नीच छ भने बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुभयो भने राम्रो हुन्छ। सँगसँगै सबैका लागि आजको दिन कुनै पनि हरियो चिज, सिधै हरियो चिज खानुभयो, हरियो चिज लगाउनुभयो, सानोतिनो कुनै पनि हरियो चिज लगाउनुभयो, हरियो परियोमा सेवा गर्नुभयो भने तपाईको बोलीमा, बाणीमा प्रभाव रहनेछ र तपाईले बोलेको अरू मान्छेले विश्वस्त ढङ्गमा बुझ्नेछन् र तपाईसँग ढुक्क हुनेछन्। यो अर्को कुरा। सँगसँगै तपाईले शरीरमा कुनै त्यस्ता हरिया चिजहरू, पन्ना वा औँठी वा लकेट वा केही चिज लगाउनु भएको छ, बुधबारको दिनदेखि लगाउन सुरु गर्नुभएको हो वा आजैदेखि सुरु गर्न खोज्दै हुनुहुन्छ भने पनि हरियो परियोमा पानी लगाउने, बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्ने, सँगसँगै बाणीसँग प्रभावकारी बोली छैन मेरो, अरे म बोल्दा भकभकाउँछु, किन किन बोल्दाखेरि अकमकिन्छ, डर लाग्छ भन्ने छ भने पनि हरियो परियोको सेवा गर्नुहोला, हरियोको नजिकमा रहनुहोला, लामो लामो श्वास लिनुहोला। यसले तपाईको बोलीमा बाणीमा प्रभाव जमाउनेछ। ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारणले, ओम वद वद वाक् वादिन्यै नमः यो मन्त्रको उच्चारणले फ्लुएन्सली धारा प्रवाह रूपमा बोल्नका लागि हे माता, हे सरस्वती माता, तपाईले मलाई आशीर्वाद दिनुहोला भन्ने अर्थ रहन्छ यसको। यो कुरा रह्यो। र सँगसँगै हामी हाम्रो कार्यालय काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ, त्यहाँ रहन्छौँ। यसमा सामूहिक ढङ्गमा पूजा, सामूहिक ग्रह शान्ति, सामूहिक व्रतबन्ध कम खर्चमा विशेष व्यवस्थापन सहित पण्डितजी, दक्षिणा, भोजन, हवन सबै व्यवस्थापन हामी नै मिलाउँछौँ। होइन गाह्रो छ, साह्रो छ, रुपैयाँ पैसा जुटाउन गाह्रो छ भने पनि हामीसँग सरसल्लाह गरेर निशुल्क रूपमा त्यो सामूहिक पूजा अन्य अरू कसैको सामूहिक पूजामा तपाईलाई पनि हामी सामेल गर्नेछौँ, निशुल्क रूपमा पनि सामेल गर्न सक्नेछौँ। सम्पर्क गरेर बुझ्न आउन वा बुझ्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, वास्तु साहित्यहरू हेराउन चाहनुहुन्छ भने पनि बुझ्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यही नै हो, 9841405073, 9841405073। देशभित्रबाट सिधै मोबाइलमा सम्पर्क गर्न सक्नुहुन्छ। देशभन्दा बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग कुराकानी गर्नका लागि कर्मचारीले समय मिलाउनुहुन्छ, समय मिलाएर अनि हामीसँग कुराकानी हुन्छ र कार्यालयीय नियम केही बताउनुहुन्छ, त्यो नियमका आधारमा आइदिनु भयो भने हाम्रो व्यस्ततालाई पनि व्यवस्थापन गर्नका लागि तपाईँको ठूलो सहयोग टेवा मिल्नेछ। हामी तत्काल कुराकानी गरिहाल्न नसक्न पनि सक्छौँ। अन्य साथीभाइले पनि यस्तै यस्तै किसिमका कुराहरू हामीसँग सुनाइरहनु भएको हुन्छ, सेयर गरिरहनु भएको हुन्छ, हामी उहाँसँग कुराकानी गरिरहेको हुन सक्छौँ। यस अर्थमा हामी केही समय लिन सक्छौँ कि भरे भोलि यति बजी कुराकानी गर्न सक्छौँ भनेर तपाईँलाई कर्मचारी साथीले भनिदिनु हुनेछ। यति कुराकानी जोड्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँ युट्युबमा हेर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइलाई सुनाउनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई पनि विशेष धन्यवाद। सुझाव प्रतिक्रिया दिनुभयो भने आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँको दिन शुभ रहोस्, जय होस्। म तुलसी भारद्वाज निरौला बिदा मागे। नमस्कार, शुभ दिन, जय होस्।